Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Khoyuma Rohini. And साथीहरू, म चाहिँ यहाँ रेडी सेडी भएर तपाईँहरू सक्ड हुनुभयो होला म कहाँ जान आँटेँ भन्ने कुरा। तर कतिपयलाई चाहिँ थाहा छ, ट्र्याक्टरले यस्तो डिस्टर्ब गर्छ नि, तर कतिपयलाई चाहिँ थाहा छ आज चासोक हो भन्ने कुरा। अनि म चाहिँ जाँदैछु चासोकमा, जानु लागेको, चासोक जाँदैछु होइन, जानु लागेको म र सायल। अनि अल्छी लागिरहेको छ क्या, यति अल्छी लागिरहेको छ मलाई। अनि मैले चाहिँ केही लगाइनँ, त्यस्तो धेरै केही लगाइनँ। यो मैले चाहिँ खास चाहिँ सकभर चाहिँ लिम्बू ड्रेस लाउनु खोजेको, तर भद्दै भएन र चाहिँ मैले यहाँ माथि चाहिँ यो ढाकाको चोलो लगाएँ। अनि यो मुनि चाहिँ मैले लगाएको छु राईको। अनि त्यही हो। अनि गहनाहरू पनि यो फुली र यो कानमा छ अनि गलामा छैन। तर पनि म आज यतिमै संसार घुमेर आउँछु। कति धेरै डिस्टर्बिङ आएको होला, यति धेरै डिस्टर्बिङ बाहिर बसिरहेको छु। अनि साहिल चाहिँ सिलाम सागमा लिनु जानुभएको छ। त्यही हो, हामी चाहिँ दुधेको जानु आँटेको क्या, दुधेको साकेला जानु आँटेको। अनि साहिलले पनि आज दौरा सुरुवाल लाउनु भएको छ। अनि साहिललाई के कस्तो देखेको छ म एकछिनमा देखाउँछु। हामी चाहिँ गएको, अनि यहाँ छ साहिल, अनि यहाँ छ ओबु। यहाँ हेर न मस्केको, कति मस्किन्छ मस्किन्छ। अनि म त त्यसै राम्रो देखिरहेको छु है। कस्तो फिल भइरहेको छ आज दौरा सुरुवाल?
फर्स्ट टाइम लगाएको मैले, फर्स्ट टाइम।
फर्स्ट टाइम लगाएको, अनि मैले पनि फर्स्ट टाइम लगाएर साहिलसँग चाहिँ पहिलोपटक लगाएर हिँड्दैछु। अब दुईजना साथीभाइहरू चाहिँ आउने भन्दै थियो, अब उनीहरू बसमा आउँछ होला नि एकछिनमा। अब ढिलो भयो नि त, अनि त्यही भएर यहीँ 1 बज्नु लागिसकिसक्यो। अनि टाइम लाग्छ, अनि त्यहाँ गएर यसो रनफन रनफन घुमेर चाहिँ आउनुपर्ने हुन्छ। अनि फेरि घर फर्किनु पनि भरे गाडी पाइँदैन नि त, अनि त्यही भएर गाह्रो हुन्छ हामीलाई। त्यही साथीहरू, यता कहीँ नजिक पनि हुन आँटेको छ कि क्याउ नि?
75 थियो र।
अँ, सबैजना उयो गर्दैछ त, ऊ यहाँ हेर सुन्दरी लड्कीहरू कहाँ
अनि ऊ यहाँ हुँदैन त अनि पाडाजुङमा पनि हुन्छ होला सायद।
त्यहाँ हुँदैछ र?
बुद्ध टोलमा नि हुँदैछ त, अस्ति नै गएनौँ हामी, उहाँ पनि हुँदैछ।
ए त्यहाँ पनि हुन्छ कि?
अँ हुन्छ त अनि
ए अनि हामी चाहिँ दुधे किन गएको नि?
ठुलो लाग्छ नि त बगर।
ठुलो लाग्छ नि त, सीतापुरीमा पनि पुरा ठुलो लाग्छ नि त।
भोलि चाहिँ केर्खामा अरे, तर भोलि त म त जानु पाउँदिनँ। तर कस्तो स्विट क्या मेरो कानको हेर्नु न साथीहरू।
कहाँ आजै हो त।
त्यही हो, अब एकैचोटि भरे पर दुधे पुगेपछि भेटौँ भन्नु पनि कसरी मस्केको अरे यो। छ्या
हात होइन है।
राख्नु, दुधे पुगेर भेट्छु म अब। दुधे दुधे दुधे। साथीहरू, मेरो क्यामेरा पुस्छु म। फाइनल्ली म चाहिँ दुधे आइसकेँ। अनि यो गुन्डालाई मैले
तिमी मात्रै आयो,
हामी
तिमी मात्रै आयो। ल ल ल ठिक, ऊ एक्लै आएको रहेछ।
के भन्छ, साइडलाई मैले भिडियो गर्नु भने त लाज पो लाग्छ अरे हौ, कस्तो रिस उठेको हौ। अनि मान्छेहरू चाहिँ पुरा प्याकम प्याक हुनुहुन्छ, भरे घर जाने बेला चाहिँ लडाङ बडाङ गर्दै गइन्छ होला जस्तो फिल भइरहेको छ। मैले चाहिँ अब राइट ड्रेस लगाएर आएँ, केही फरक परेन मलाई होइन। म देखाउँछु तपाईँहरूलाई पछाडि यहाँको गेट।
के
ए लाउँदो रहेछ हौ
ओ पिङ पनि लगाएको रहेछ त्यो, हेर त।
अहिले चाहिँ। फाइनल्ली ए कति धेरै लगाएको रहेछ राइट ड्रेस। मलाई अप्ठ्यारो फिल हुँदै थियो, तर होइन लागेन।
लिम्बू लाउँछु म त लाउँदिनँ, लिम्बू लाउँछु रे।
लिम्बू लाउँछु भनेको थिएँ, तर सबैले प्रायः अरूले पनि लगाइरहेको रहेछ नि त। अहिले चाहिँ म एकदम ह्याप्पी भएँ। यता यहाँ छ हाम्रो,
आइफोनबाट हान न, आइफोनबाट हान न, आइफोनबाट चाहिँ भ्लग हान।
के अरे आइफोनबाट के हाल्न। यहाँदेखि चाहिँ अझै भित्रभित्र छिर्नुपर्छ। पिङहरू पनि रहेछ आज त। ब्याग बोकिदेऊ डार्लिङ। उहाँले चाहिँ मेरो ब्याग बोकिदिनुहुन्छ सरले। चासोको ठाउँमा
म ब्याग बोक्न लगाएको।
साहिल र म मात्रै हो आज तर हामी दुईजना जहिले दुईजनै त भइन्छ, के को साहिल र म मात्रै, अलवेज साहिल एन्ड मी। तर म चाहिँ छोटो भएर होला, उसले भिडियो बनाएको भए ठिक हुन्थ्यो, तर ऊ चाहिँ अल्गो भएर यसरी देखाउनुपर्छ कि यसरी यसरी देखाउनुपर्छ, यसरी देखाउँदा म मात्रै देखिन्छु। वा यहाँ त पुरै बेलुनै बेलुन, आमा कुन स्टाइलको बेलुन हौ। बजार पनि दामी। पोहोर साल चाहिँ म दाईहरूसँग आएको थिएँ, तर योचोटि चाहिँ म डार्लिङसँग आइरहेको छु। डार्लिङ
कहाँ हो छिर्नु पर्ने?
यताबाट छिर्नुपर्छ हौ, आउनु न, यताबाट छिर्नुपर्छ हौ।
सिक्का थाहा।
पिङ पनि रहेछ फाइनल्ली।
ओए यो त भाँचिन्छ होला, कस्तो मक्की गएको हेर न।
ए किन योचोटि त बत्तीहरू पनि लगाएको रहेछ। यहाँभित्र के पस्यो सायद, पुरा खसखस खसखस गर्दैछ। भित्र बसिसक्यौँ है साथीहरू, भित्र चाहिँ यस्तो छ। अनि यहाँ चाहिँ सायद चाहिँ के साह्रो लजाएको, आज त पुरा दाउरा सुरा लाएर लजाएको हो कि के गरेको।
लाउरे म त सोल्टी
अनि
एकजना आदर्श व्यक्तित्व नेपाली काङ्ग्रेस झापा जिल्लाका सभापति श्री देवदान थेलेज्यूलाई पनि आमन्त्रण गरेका छौँ।
आउनु न यता, हातहरू कता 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 लगाएको हौ हातहरू।
उहाँ आउनु
तिम्रो माया सही भए।
आसन ग्रहणका लागि आग्रह गर्नेछु।
कहाँ जानु?
त्यस्तै गरी
साइडलाई भिडियो बनाउनु भन्दा नि बनाउनु हुँदैन।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु।
एकछिनमा हेर्नु न, यतैभरि नाच्नु थाल्छ क्या, ड्यामको ड्याम नाच्नु थाल्छ। आउनु आउनु न, के गरेको गरेको यो साइल त
त्यस्तै शिव शताक्षी नगरका
तिमीहरूले फोटो चाहिँ कहाँ खिच
माथि खिचेको, माथि बस्ने ठाउँ छ क्या, कहाँ अहिले नै जानु, एकछिन आऊ,
अतिथिको आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्न चाहन्छु श्री
अनि कहाँ हिँडेको?
आउनु न यता।
नरमाया कार्कीज्यू।
घामले पोलिसक्यो, यहाँ बसौँ न एक ठाउँमा।
नाटक नगर्ने ज्यादा बेसी नाटक पनि अति नाटक पो गरी टोक्निन्छ हौ साहिल त। ऊ जस्तो नाटकी कोही छैन हौ यहाँ।
त्यस्तै अतिथि आसन
आमामा पुरा अरू बेला त ऊ पुरा कम्फर्टेबल फिल भइरहेको होला क्या बिचरालाई।
विशिष्ट अतिथिहरू आउन बाँकी नै रहेको कुरा मैले यहाँ देखिरहेको छु।
यहाँ चाहिँ छ हाम्रो
उहाँहरू विशिष्ट व्यक्तित्वहरू आउनु भएपछि म उहाँहरूलाई आसन ग्रहणका लागि आग्रह गर्नेछु।
फोटो खिचौँ न यहाँ।
फुल जस्तै म चाहिँ गोजी होला भनेर क्या। यहाँ हेर न, यहाँ चाहिँ हात लगाएर लगाएर गर्दो रहेछ।
हामीले
उसले चाहिँ उसलाई अप्ठ्यारो लागिरहेको छ, मैले थाहा पाइसकेको छु।
राष्ट्रिय अनुसन्धान आयोगका डीआईजी श्री इन्द्रसिंह लामालाई अतिथिको लागि हामीले आग्रह गरेका थियौँ, उहाँ आउनुहुनेछ।
फोन निकाल्नु न फोटो खिच्नु, फोन निकाल्नु न फोटो खिच्नु। मान्छे यति धेरै यति धेरै यति धेरै।
त्यस्तै गरेर
हामीले चाहिँ यहाँ फोटोसोटो पनि खिचिसक्यौँ होइन।
म हार्दिक आग्रह गर्न चाहन्छु।
अनि ऊ चाहिँ पुरा आइफोनको भोगी भएको छ। अनि यहाँ चाहिँ क्या बाबा बाबा गर्दछ, हामी चाहिँ के न, हामी चाहिँ बोलेको सुनेको पनि छैन।
त्यस्तै किराँत राई यालोखा शिव शताक्षीका अध्यक्ष श्री परशुराम रिङ्गालुङज्यू,
अनि आजको हाम्रो आउटफिट चाहिँ कस्तो लागेको छ कमेन्ट गरिदिनु होला।
यहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु। श्री तामाङ घेदुङ सङ्घ शिव
च्याप पारेर ठ्याप पारेर
फेरि यो फोनमा राम्रो देखिन्छ कि, अनि आज चाहिँ मैले नानाको
शताक्षीका अध्यक्ष श्री नवीन लामाज्यू वार्ड नम्बर 3बाट घेदुङ सङ्घका अध्यक्ष, यहाँलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक
पुरा गर्मी भयो क्या।
हो।
आग्रह गर्न चाहन्छु।
यहाँ दोकान जाउँ न,
आउनु न यता।
त्यस्तै नेपाल माझी उत्थान सङ्घका राजकुमार माझीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्न चाहन्छु।
गर्मी भयो पानी खाऊँ न। कहाँ नघुम्ने हौ धेरै, यहाँ घामले पोलिसक्यो,
म यहाँहरू सम्पूर्णलाई सम्झन चाहन्छु, किनभने यो एउटा नेपालको साझा 36
घामले पोलिसक्यो। मलाई चाहिँ घुमाएको घुमाए गर्छ क्या मलाई गाई गाई।
आज चाहिँ उसलाई मैले घुमाउँछु यता होइन, सायद उता पसल छ क्या, उता उति पनि पसल
वर्ण, हामी साझा फुलबारीका विभिन्न जातका फुलहरू हौँ।
अनि ऊ यहाँ देखेन हौ बसाल, ऊ चाहिँ ढिट उतै लाने अरे कि को छ
हामी सबै फुललाई सम्मान सत्कार गर्नुपर्दछ।
घुमाउन आँटेको
हौ उता चाहिँ?
एक आपसको यो
तपाईँले थोरै
रोटेपिङ घुमाउन बरु घुमाउँछौ भने पुरा।
सम्मान सत्कारले हामीलाई सहिष्णुतामा बाँच्न सिकाउँछ।
यसरी आइफोनहरू चाहिँ आइफोन 80 लाखको आइफोन है गाइस, मैले किनेको 80 लाखको।
त्यसो भएको हुनाले म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु।
अहिले पर भेटौँ ल, पर भेटौँ ल।
त्यसै गरी आदिवासी
साथीहरू, यो साहिल भन्ने मान्छे आज धेरै लजाएको छ।
यहाँ कहीँ हुनुहुन्छ, कृपया यस स्टेजमा आएर लागि म हार्दिक आग्रह।
किन? ऊ छ्या कस्तो हात बाँधेर हिँडेको हौ। उसले चाहिँ पुरा आज धेरै अप्ठ्यारो नै लागेको हो कि के लागेको, म त हाँस उठेर मरिसकेँ। घरिको त हात बाँधेर हिँड्छ, घरिको के गर्छ। वा कस्तो राम्रो बेलुन हौ।
निवासी
ओ माथि माथि आउनु न, यो साइलाई घुमाउनु भनेको खै के गरेर बस्छ।
यहीँ कहीँ देखिरहेको
अलिक छिटै छिटै हिँड्नु न, कस्तो खुट्टा फ्याल्दै हिँडेको हौ,
अतिथि आसन ग्रहणका लागि यस स्टेजमा
कस्तो खालको छ भन। पछाडि चाहिँ दामी भइरहेको छ हो, खेलाउने खेल्ने कुराहरू
आज धेरैभन्दा व्यक्तित्वहरू हुनुहुन्छ,
धेरै नै छ, म तपाईँहरूलाई देखाउँछु।
टाढा हुनुहुन्छ, मैले मेरो आँखाले भ्याइरहेको छैन, जसलाई हामीले
पैसा नचाहिन्छ त्यति क्यास, मसँग चाहिँ एक रुपियाँ पनि पैसा छैन, साहिलसँग पनि पैसा एक रुपियाँ छैन।
यस स्टेजमा मैले
हामी चाहिँ भिखारी ग्याङ पऱ्यौँ।
आग्रह गर्न चाहन्छु।
मलाई मार्गी लागेर कस्तो गाह्रो भइरहेको छ। यता चाहिँ धेरै मान्छे हुनुहुँदो रहेछ। आमामामा पुरा ट्रेनहरू।
अहिलेको हेरी चाहिँ धेरै नै रहेछ। कहाँ गएको?
जिल्ला अध्यक्ष सुरज
यहाँ चाहिँ कहाँबाट हुन्छ हौ?
होइन आएको बाटो
यहाँ यस्तो धेरै छ बजार। मुखमा घाउ भएर यति गाह्रो भइरहेछ नि साथीहरू, मलाई यति गाह्रो भइरहेछ। मान्छे नै मान्छे, मान्छेको भिड, यति धेरै भिड छ।
बन्द गरिरहेको छ।
कहाँबाट आउनु न मेरो पछि पछि। साइले घुमाउँछ भनेको मलाई, मैले नै उल्टो साइलाई घुमाउनु परिरहेको छ यहाँ।
कहाँबाट हो कोही?
कति हतार परेको हौ उसलाई चाहिँ फेरि।
ए बाटो देखा नि त यता।
म अस्ति आएर मैले सबै कुरा थाहा पाएँ।
म त हतारमा छु वन्दना, किन तिमी बेसी बोलिरहेको?
एकछिन ल, अलिकति बाटो
यता आएको छौँ क्या यो गोल खेल्ने ठाउँतिर, यसो हेर्नु आएको। आमामा यहाँ त
ठाउँतिर। ए
अनि यहाँ चाहिँ यो चाहिँ उयो हो क्या, यो बस्ने ठाउँ पुरा। यो कसले बनाएको हो यो थाहा छ?
यहाँ चाहिँ अस्ति दुधेमा उयो मैले
कसले बनाएको थाहा छ यो?
कसले
के अरे हर्प साम्पाङले होइन, उयोले बनाएको हो यो।
हर्क साम्पाङ कहाँबाट यहाँ हर्क साम्पाङको नाम आयो?
के अरे त्यसको नामै बिर्स्यो। सुन्तलीको बुढाको नाम त के पो हो?
धुर्मुस
अँ धुर्मुसले बनाएको हो क्या यो। ए
कसले भनेको तपाईँलाई?
धुर्मुसले बनाएको हो क्या गाइस यो चाहिँ। अनि हामी चाहिँ टक्क उरोमा चाहिँ हिँड्न छौँ। अनि आम्मा उसलाई चाहिँ म के भएको हो, आम्मा राम्री नराम्री देखिरहेछ क्या, कुन चाहिँले म त आँखा लाउँछ कि जस्तो लागिरहेछ क्या मलाई। अनि मलाई चाहिँ कस्तो देखेको छ, ह्यान्डसम देखेको छ अरे हो वन्दनाले भनेको। अनि उयो रोटेपिङ खेलौँ भनेको क्या, रोटेपिङ खेलेको हामीले भ्लग गरेको छैनौँ नि त।
किन गरेको छैन?
अनि त्यो उयो त्यो त नाउ पो खेलेको त हौ।
उहाँ कहाँ बस्छौँ न हौ साहिल, प्लिज पुरा गर्मी भयो।
घाम छ हौ, यहाँ जाउँ न बरु यता माथि पिसाब पनि फेरेर आउनु, पिसाब पनि फेरेर आउनुपर्छ हौ,
अँ त्यहाँ बसौँ न एकछिन, अनि जाउँ एकछिनमा।
पिसाब पनि फेरेर आउनुपर्छ क्या। मलाई आइरहेको नि त अनि हो, अनि पिसाब आयो भन्ने पनि नपाउनु अब होइन। आउन हौ लु जाउँ न हौ,
आउनु एकछिन।
उहाँ जाउँ न, उहाँ आऊ, उहाँ आऊ, उहाँ आऊ,
उहाँ बसेर हौ,
अँ उहाँ आऊ। मेरो चाहिँ नाकमा धब्बै धब्बा आइरहेछ।
पछाडिबाट देखाउनु न,
अनि यहाँ चाहिँ वन्दनाले निचार्दिएको क्या मेरो।
ब्याक क्यामेराबाट देखाऊ मलाई, म हिँड्छु लरक लरक गरेर।
अँ हुँदैन।
ऊ नानीहरू बसेछ
अनि कहाँ गएर बस्ने त हो? अनि तिमी र म चाहिँ टिकटक बनाऊँ न, आऊ यहाँ, यहाँ आऊ न, यहाँ बसौँ न, यहाँ आऊ।
उहाँ बसौँ न हौ।
यहाँ चाहिँ पुरा यहाँ चाहिँ मान्छेहरू बसिरहेछ होइन। अनि मलाई चाहिँ कपाल चिलायो, रोटी पिङ खेलौँ भने
यो साइल त कस्तो रहेछ भन्ने कुरा मैले थाहा भएन। अलिक ऊ जस्तो जवान केटाहरू देख्यो भने पुरा टाउको मुडाएर हिँड्दो रहेछ। उसलाई पुरा लाज लागेछ हौ आज त लुगा लगाएर हिँड्नु पर्ने।
के चाहिँ गर्ने त हो गाइस, लाज लाग्छ त। अनि म फ्रन्ट क्यामेराबाट देखाइदिन्छु। रोटी पिङ चाहिँ यहाँ छ क्या, अनि खेलौँ न भनेको बन्दीलाई। यहाँ चाहिँ मान्छे नै मान्छे छ क्या, यता पछाडिसम्म छ। सोल्टिनी
भिडियो गर्नु न हौ यहाँ बसेर,
सोल्टिनी
यहाँ फोन राखेर भिडियो गर्नु न।
गाइस हामी चाहिँ यहाँ बसिरहेको छौँ, दुईजना चाहिँ चट्ट होइन, घाम लागिरहेछ
सबैजना मलाई पनि पुरा ढाकाको साडी लाउनु मन लागिरहेको, तर ढाकाको साडी
पुरा। मलाई चाहिँ लाज लागिरहेछ क्या। अनि बन्धुलाई चाहिँ अप्ठ्यारा जस्तो देखिरहेछ होइन क्या, आँखा लाउँछ कि भन्ने कसैलाई डर हुन्छ नि त।
के किनौँ न हौ।
अनि
अङ्कल यहाँ ल्याउनु न।
यो खाने अरे हौ फेरि।
कतिको? एउटा मात्रै ल्याउने हो
अनि यत्रो छ त हौ, अनि 50 अरे।
अन्त?
ए 50को तिनवटा ल्याउनु नि त, खाइदिउँ झ्याप पारेर
10 रुपियाँ मात्रै छ।
पैसा झिक्दै।
तिनवटा नखाने हौ
ड्यामेज भएको त होइन होला नि त।
के कान भिडियो गरेको यो मान्छेले।
एकछिन ल गाइज।
लड्का ने कुछ नहीं किया है, पैसा मेरो यहाँ थोरा छ, सबैजनाले भएर मलाई चोर्नु आयो। एकछिन आऊ, म फुली निकाल्छु, एकछिन म लाउँछु क्या।
हल्ला त केही सुनिँदै छैन,
त्यो प्लास्टिक टिप्नु। मार्गीले कस्तो गाह्रो भइरहेछ मलाई, ऊ मात्रै अब बमको यो म एक्लै खान्छु। गर्मी त कति साह्रो छ,
हामी बोलेको केही सुनिँदै छैन होला है होइन। पुरा हल्ला छ यहाँनिर। उहाँ डेक पनि बजाइरहेछ, यहाँ रोडेपिङ पनि खेलिरहेछ। के गरेको हो?
मलाई फुली लगाएको नै कम्ती गाह्रो भएको।
जे होस् मान्छे चाहिँ भिडामा भिड छ होइन।
यसरी सिधा भिडियो बनाउनु न, यसरी सिधा भिडियो बनाउनु त, सर्ट भिडियो बनाउनु न, सर्ट भिडियो।
भन्छ होला भनेको त आमामामामा। म जस्तो राम्री गर्लफ्रेन्ड भाग्यमानी, कति भाग्यमानी यता ह्यान त्यान हरेका गफाडी मलाई।
आफै पनि हो त साथीहरू, म जस्तो राम्री गर्लफ्रेन्ड, किनभने म अब हेर्नु है, म यहाँ कपै खुवाइदिन्छु, यसै कपै खान्छ होइन। अनि यहाँ उसको जस्तो जवान केटाहरू सिङ्गल हिँडिरहेको छ नि त, अब सिङ्गल हिँडिरहेको छ होइन। अनि अब उसलाई त उता कति अब बसिरहेको छ नि राम्री केटीसँग टक्कसँगले बसिरहेको छ होइन। अनि त्यही माथि कप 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 खुवाइदिइरहेको छ, हिरो भएर बसिरहेको छ। अनि के को पढा पढा पाठ।
पढायो पढायो पाठ 16 दिन
अनि त्यस पछाडि उसलाई त पुरा हिरो फिल भइरहेको छ नि। अब यति राम्री गर्लफ्रेन्डसँग बस्नु पाउँदा त उसको मनमा कति लड्डु फुटिरहेको होला नि, टप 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 गरेर। हेर त कस्तो यहाँ एक्कासी मलाई त्यस्तो लाग्दैन। म यति राम्री गर्लफ्रेन्ड छ, यति धेरै मान्छे छ, मलाई कप कप खाइरहेछ।
बोल्दा बोल्दा धेरै बोल्छ क्या वन्दना। हल्ला नगर, चुप। कति नै केन्ने पो भन्छ होला भनेको त आमामामा।
त्यो म राम्री छुइनँ?
मखमली फुल जस्तो राम्रो छ।
अनि मखमली फुल त लाउनु त भाग्यमा त कति मखमली फुल लाउनु नपाएर मान्छे कति तडपिन्छ थाहा छ तपाईँलाई?
पढायो पढायो 16 दिन
के पढाउनु भयो, के पढाउनु? रिस उठ्छ है मलाई। उसले प्लास्टिक
के ल्याउनु रे? थुतुनो हेर न गाइज, थुतुनो के भन्नु गाइज, म त
के
मलाई पनि लाज लागेर आउँछ हो, बन्धुसँग हिँड्नु पनि हो फेरि।
अब यस्तो खतरनाक लेडीसँग हिँड्नु के होइन, म उसलाई झन् त्यत्रो भन् तपाईँहरू आफै भन्दा के म राम्री छुइनँ? राम्री छुइनँ म? छु कि छुइनँ? मैले चाहिँ अघि उसलाई कति ह्यान्डसम देखिएको यो लुगामा त भनेको, म उसलाई त सरम लागेर हो पुरा हात बाँधेर जेन्टल भएर हात बाँधेर पो हिँड्दो रहेछ हौ। फोन आउँदैछ क्या हो? त्यही हो, अब एकछिन बस्छु यहाँ, कति आनन्द फिल भएको।
एउटा कुरा भनौँ गाइज,
कसलाई मै खानु मन लाग्यो?
एउटा कुरा भनौँ, कसम भनेको वन्दनालाई त च्याप मै खानु मन लाग्यो क्या। किनभने नि आज चाहिँ यो लुगामा पुरा पुरै राइनी देखिरहेछ क्या, अनि पुरा मलाई चाहिँ च्यापै समातेर मही खानु मन लागेको हो होइन। दुःख मन नगर्नु होला, सिङ्गल को को हुनुहुन्छ आरिस नगर्नु होला होइन। म चाहिँ मही खाइदिनु पऱ्यो, के गर्नु होइन अब।
लु मलाई सक्नुहुन्छ? पब्लिकमा माया गर्नु सक्नुहुन्छ? आमा हतार तर गर्नु चाहिँ मैले गर्नु भने त अघि गर्दो रहेछ।
म त लजाउँदिनँ, झ्याम्म दिने हो।
उसको चाहिँ नाकको डाँडी डाँडीमा खोइ कुन चाहिँ केटीले आँखा लगाएको नि।
फोटो खिची मागौँ न।
कति गर्मी भएको मेरो डार्लिङलाई हेर। मैले लाग्दैन मलाई कसैको माया, यदि तैँले हाँस्न र बोल्नलाई माया सोचेको छिस् भने त्यो तेरो भुल हो।
ल गाइस अब चाहिँ हामी एकछिन फोटोसोटो खिच्छौँ होइन, अनि भेटौँ ल।
फोटो खिचिदिने मान्छे नि छैन यार।
फोटोसोटो खिच्छौँ, कसलाई फोटो खिची मागौँ होइन, थाहा नै छैन होइन, अत्तो पत्तै छैन।
म त लिप बाम लाउँछु एकछिन है, एकछिन एकछिन बन्द नगर्नु न, म यहाँ लिप ग्लस लाउँछु क्या।
अनि म चाहिँ आमा ह्यान्डसम देखिरहेको रहेछु होइन, के गर्नु। यसको चाहिँ लिप बाम लाउने अरे हो नक्कलीले। लु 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 भयो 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 भयो,
यति पो लगाएन भने त यो यसले यस्तो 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 गर्नु पर्ने न।
धेरै लाग्यो। मागको नक्कली चाहिँ बन्दना। ढाका टोपी थियो तर सानो भयो क्या, अनि म नलाउनु लु भयो।
न थोरै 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 हौ, लाग्दैन के। लु गर्नु न, गर्नु न। वाउ,
अरे तिमीले यस्तो यस्तो गर्ने। हामी चाहिँ ल अहिले भेट्छौँ होइन गाइस, फोटोसोटो खिची माग्छौँ होइन। यहाँ यसो चलफल हान्नुपर्छ, चलफल हान्छौँ होइन। निस्किसक्यौँ नि त, अल्छी लाग्यो नि त मलाई चाहिँ, निन्द्रा लाग्यो नि त। अनि बन्दनालाई चाहिँ मजा आउँदैछ अरे सोल्टी राजाहरू, मलाई चाहिँ अल्छी लाग्यो क्या।
के लाग्यो अरे?
अनि म चाहिँ आउँदैछु होइन, मेरो चाहिँ दिमाग ह्याङ भइरहेछ, टाउको दुखिरहेछ। दबाई देऊ न।
एकछिन लिन्छ घर बेलुका भन्दै।
के भन्छ हौ। ग्राउन्डबाट आएर चाहिँ हामी यहाँ चटपटे खान आएको छौँ नि त, अनि भिडै भिड छ क्या यहाँ। अनि ऊ चाहिँ एक्लै एक्लै हिँड्दैछ क्या आज, मलाई एक्लै छोडेर हिँड्दैछ क्या। ठिक छ ठिक छ, एकछिन यहाँ बस न। ठिक छ होइन, ठिक छ।
भोक लागिसक्यो।
अँ यहाँ चटपटे खानु एक्लै एक्लै हिँड, ठिक छ, डन म्यान, ठिक छ। एक्लै हिँड्दै गएर अनि अल्छी लाग्यो क्या। हामी चाहिँ
काले मान्छेलाई यहाँ त कम्ती सेतो देखिँदो रहेछ।
ऊ यता पर गएको थियौँ क्या, यता पछाडि ग्राउन्डमा। अनि हामी चाहिँ यहाँ अब चटपटे खाने होइन, टक्क पारेर बन्दुडाहरू यहाँ त भनौँ।
उयो चटपटे खाने पानीपुरी खाने छिटो जाउँ न, छिटो।
अहिले त मेकअप सेकअप अहिले एकछिन। अनि मान्छे छ नि त हौ, अनि आउनु त
उता जाऊँ न त, अनि बाहिर जाने भनेको होइन,
त्यहाँ बाहिरी पनि छ। अनि
कोही राम्रो त्यतिन्जेल खाली हुन्छ नि त।
लु हिँड लु जाउँ। हामी चाहिँ अब बाहिर जाने क्या, बन्दनाले पहिला फोटो खिचेकोतिर जाने। अब बन्दुरमा
त्यही माथि मैले बङ्गु भाइलाई पनि भेटाएको, बङ्गु छेत्री।
जाने। अब त एकछिन गर। यहाँ मेरो उयो थियो बिर्सिहाल्यो, पिसाब पायो पिसाब पायो।
सुन्तला पाकेर खेल्दै भएमा भन्न मात्रै माया तिम। कस्तो सिँढी चढाएको हौ। यता त अहिले हुँदैन रहेछ प्रायः पहिलेको जस्तो। पहिले चाहिँ यहाँ कति धेरै, पहिलेको भन्दा चाहिँ धेरै उयो भइसकेको रहेछ क्या, राम्रो भइसकेको रहेछ क्या।
मेरो नयाँ लाइटरै कहाँ हरायो क्या।
किनभने पहिले त यहाँ आधी उयो बिल्डिङहरू त्यो बनाइराखेको पनि बनाएको थिएन, अनि अहिले त धेरै बनाइ पनि सकेको रहेछ, कलर सलर लगाइसकेको रहेछ। अनि ल्या साहिल झऱ्यो। अनि कलर सलर लगाएर पनि धेरै उयो भइसकेछ क्या, डेभलप भयो।
डेभलप भन न,
I know that भइसकेको रहेछ।
develop भइसकेको रहेछ यहाँ चाहिँ।
अनि त्यस पछाडि चाहिँ नत्र भने त अस्ति यहाँ उयोहरू यस्तोहरू केही बारेको पनि थिएन क्या। अनि अहिले त बारेर धेरै कति एक वर्षै भयो नि होइन, एक वर्षमा त हुन्छ होला नि, एक वर्ष त भयो नि। अनि भएर अनि अहिले चाहिँ यता जङ्गलघारीतिर चाहिँ मान्छे धेरै आउँदैन रहेछ, नत्र भने त पहिले पुरा मान्छे धेरै आउँथ्यो क्या। अनि तपाईँहरूको त त्यो सीतापुरीमा हो नि सायद। अनि त्यही
बङ्गुलाई भेटेको। अँ त्यो त सीतापुरीमा हो।
अस्तिको चोटि हामीले यहीँ मैले चाहिँ यहाँ भेटेको, उसले चाहिँ सीतापुरीमा भेटेको रहेछ गङ्गु छेत्रीलाई। अनि त्यही हो,
मैले टिकटकमा हालिदिएको थिएँ,
थाहा छ मैले त्यति पनि सकेको। अनि मलाई चाहिँ
मैले टिकटकमा हालिदिएको थिएँ तर तिमीले हेरेनौ।
यस्तो के लागेको छ भन्नु न, मलाई चाहिँ पुरा मलाई पिसाब लागिरहेको छ साथी। ओइ ऊ यहाँ आएको नि त कहाँ गएर आएको?
लाइटर छैन, लाइटर।
आम्मामामा के गर्दैछस् आजकल? उसलाई नै तपाईँले
हामी त्यहाँ जङ्गलमा आएको छौँ। किन आएको छौँ भन्दा चाहिँ हामी चाहिँ रङ्गाट घारी डेटिङ जानु लागेको नि त, अनि त्यही भएर लिएर आएको ल गाइज।
घाँस काट्नु।
हामी चाहिँ यहाँ घुम्नु आएको।
गाई नै गाई, झुकै झुका।
मैले हौ त्यो चटपटे खाने जाँदा सबैले हेर्नुभएको होला। हामी चाहिँ घुम्न आएको, यहाँ हामी डेटिङ बस्ने आएको होइन। तिमीले कमेडी लगाइदिइरहेको थियौ त।
सहीको भिडियो त।
ऊ पर भेटेको अरे उसले चाहिँ गङ्गुलाई होइन।
कहाँ जानु हौ आई?
मैले चाहिँ अनि
बस अब उसको कुरा नगर्ने।
सीतापुरीमा भेटेको थिएँ नि त मिस नेपाललाई। अनि हाम्रो मिस नेपाल मिसवाला देब्रेले प्लाट्ट दिने घुम्न लाग्ने अरे।
म चाहिँ मिस वर्ल्ड पारेर यस्तो।
ओहो साह्रो आयो मलाई त।
कहाँ जानु हौ साई?
उहाँ हिँड न हौ, म फेरेर आइहाल्छु नि त, हिँड न हिँड न।
मान्छे माथि माथि सबजना बसेको जस्तो छ। अनि म चाहिँ साथी दिनु गएको।
उहाँ हामी एक साइडमा हो नि त, तिमी यता वरै बस्नु नि फोन चलाएर। अनि हिँड न भनेको त।
यहाँ हेर न साथीहरू, मेरो बेबी बल्ल बल्ल जन्माएको, 9 महिना कोखमा राख्दा राख्दा यो अहिले चाहिँ जन्मेर यहाँ पुरा कपाल मेरो पछाडि जुङ्गादारी निस्केको नानी जन्मेछ। जन्मिनु पनि के
हामी चाहिँ अल्छी लाग्यो नि त। अनि हामी चाहिँ यता पर पारी भित्ताएर म चाहिँ सुतिरहेको छु।
खाजा पनि केही खाएको छैन म हामीले त।
अल्छी लाग्यो नि त।
हेर्नु न पर हेर्नु न।
अब जाने अब उसले जाउँ काली। जे होस् रमाइलो छ। अब रोटी पिङ खेलौँ भनेको वन्दनाले मान्छ कि मान्दैन होइन। उसले अहिलेसम्म
कस्तो लुगा लगाएर खेल्नु भरे झराएर म अल्झिएर लड्यो भने
उसले चाहिँ अहिलेसम्म खेलेको छैन नि त।
खेलेको छुइनँ अरे।
रोटी पिङ कहिले खेलेको छैन नि त।
आमा आफूले मात्रै खेलेको जस्तो कुरा गर्यो।
अनि म चाहिँ खेल्ने होइन, ऊ चाहिँ हेर्छ मलाई मुनिबाट। अब जाउँ जाउँ, अब रमाइलो छ जे होस् होइन।
मुनिबाट हेर्दैन, माथिबाट हेर्छु म। कति राम्री देखेको त्यहाँ पर मलाई हेर्नु न।
नाच्नु थालिसक्यो होला होइन। हामी चाहिँ यता पारीभित्र बुनेले चाहिँ फोटो खिचेर गइसक्नु भयो होइन। अनि यहाँ चाहिँ मेरो वन्दनाले
खोइ साइड नाकमा लगाउने।
पक्कै हानेर फुडाइदिइसक्यो मेरो यहाँ होइन। गाइज मलाई हेल्प गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्।
यहाँ हेर्नु नि, यहीँ रहेछ
के चाहिँ हो काली हो?
यो।
लगाउन आँखामा लगाउन के हेरिबसेको, जा गइहाल है तिमी, मसँग हिँड्नु पर्दैन, म आफै हिँड्छु एक्लै। दुईवटा तिनवटा झुन्डाएर पो हिँडिदिन्छु अहिले, ताल पऱ्यो भने त मलाई त हो कसम भनेको, दुईवटा तिनवटामा झुन्डाइ हेरी हिँड्छु।
के अरे?
के तिमीले मलाई के कम सम्झेको छौ हो? हामी पनि हिरै हो जमानाको। अब त हामी पर खाजा खाने ठाउँतिर जान्छौँ होइन, भोक लागिसक्यो गाइज।
साहिल एउटा उयोमा छिरौँ ल टोइलेटमा।
त्यतैतिर भेटौँ ल।
साथीहरू यहाँ चाहिँ नाच्न थालिसक्नु भइसकेछ, आउनु न। कता जानु उता?
नाचौँ न हामी पनि, नाचौँ न।
आउँछ? भरेसँगै बस्ने हो र साहिल? भरेसँगै बस्ने हो र?
कहाँ हौ?
यहाँ भरेसँगै बस्ने हो र भनेको हौ।
हो नि त, अब तिम्रो विचार हो।
आउनु न, ए गर्नु न हौ, सिकार बरु म
गाइज त्यहाँ चाहिँ पुरा डान्स हान्दैछ होइन। हामी चाहिँ हिँडिरहेको छौँ, गानै गाना बजिरहेको छ होइन। यहाँ पनि लोकल डान्स हुँदैछ यहाँ।
न माथि छिराउनु गएको मलाई।
नाचौँ,
आउनु न उता पर पर।
यहीँ बस्न हो, कति हिँड्नु मन लागेको हो यसलाई हो।
यहाँ बस्ने भने चाहिँ के खानु आउने हो र? हिँड।
समात
मलाई चाहिँ त मन परी त भन्ने, अन्त मन परी त भन्ने, अन्त
के अरे होइन, अगाउने खानेकुरा खाऊँ न, के चटपटे र पानीपुरीमा अल्झाएको हौ मलाई।
यता हेरौँ न भन्दैछु।
कुरी नेवार ड्रेस यो हो क्या यहाँ हो।
म चिन्छु हौ, चिन्दैन जस्तो गर्छ। ऊ पर डान्स गर्दैछ हेर्नु न।
टेलरीको ट्यापिनी बन्दना।
धन्यवाद क्याम्ब्रिज इङ्ग्लिस बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई। अब भने म यहाँहरू समक्ष राख्न चाहन्छु, हामी माझ भूमादेवी शेर्मा बिर्तामोडबाट
अस्ति त यही पो सिकाएको होला नि।
अनि भोक लागिरहेछ क्या मलाई चाहिँ।
हुनुहुन्छ,
बन्दनाले पानीपुरी र चटपटे खाएर मलाई त्यति
काँकडी भिट्टाबाट हुनुहुन्छ।
पानीपुरी दुई दुईचोटि खाइसक्यो, चटपटे पानीपुरी।
उहाँले हामीलाई दुधेमा चासो कङ्गालाई सम्झेर बिनायो र मुर्सुङ्गा आफै साथ ल्याएर बजाएर म सुनाउँछु भन्ने गरी
आउनु न, अलिक नाचेको हेरौँ न हौ। ओइ
भन न।
उहाँ आउनुभएको छ। कृपया म उहाँलाई यो समय दिन चाहन्छु, यसको लागि सहजीकरण गरिदिनु हुन जावन थेबेज्यूलाई म आग्रह गर्न चाहन्छु। र यस सँगसँगै फक्ताङलुङ केलाङ स्वयंका प्रतिनिधिज्यूलाई म यस स्टेजमा निम्त्याउन चाहन्छु।
पुरा लिम्बू भाषा बोल्दैछ।
म यस केलाङ समूहलाई यो मायाको चिनो र उहाँहरूलाई म केही सम्मान हस्तान्तरण गरिदिनु हुनका लागि आजका सभाध्यक्ष बिरबल झबेकज्यूलाई आग्रह पनि गर्न चाहन्छु।
यहाँ चाहिँ प्रोग्राम भइरहेको रहेछ क्या साथीहरू। हामी चाहिँ उतापट्टि मधु खाएको कस्तो घाँटी अड्क्यो हौ,
फक्ताङलुङ केलाङ समूहका प्रतिनिधिज्यू, तपाईँहरू कहाँ हुनुहुन्छ?
अड्केन।
केही सुनिँदैन, मैले भिडियो अफ गरिदिएको।
यस स्टेजमा आएर सम्पर्क गरिदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। र जापान थेपेज्यू एउटा कुर्सी उहाँलाई।
खै साथीहरू यो साइडले मलाई कुदाएर हेर न, यसले 400 रुपियाँको मफलर किनि त हाल्यो साइडले।
गेम गेम हो।
अँ यस्तो खालको क्या भएर मेरो मुखमा घाउ आएर यति दुखेर मेरो यहाँ मेकअप सेकअप उडिसकिसक्यो।
मैले यो खासमा तिमीलाई यस्तोरी लगाइदिनुको लागि यस्तोरी लगाइदिनु दिएको हो क्या। यसरी कति राम्री देख्छ तामाङनी केटीले मार्यो नि मलाई लौ न भुत्तिके पा।
उसलाई लाउनु अप्ठ्यारो लागेछ कि, अनि त्यही भएर मलाई उयो गरेको होला होइन। बुझ्छु नि म।
यहाँ
ए रन्न नघुमाउँदो रहेछ उसले चाहिँ मलाई। आमा सब प्याक छ त।
बोलाउनु त बोलायो।
हिँड छिटो, यसो बिस्तारै कुद्नु न हौ, कस्तो फाटिँदै हिँडेको।
ओए मान्छेहरू त
सबै भिड छ हौ,
के गर्नु अनि लु हिँड्यौँ उतापट्टि। ल
यति भिड, यति भिड, यति भिड देख्नु सक्नुहुन्छ नि यहाँ तपाईँहरूले। मान्छेको खुट्टा राख्ने जग्गा पनि छैन। अन्त यो बरु पानीपुरी नै काफी छ क्या, बरु घरबाट बोतलमै ल्याएको भए हुन्थ्यो नि।
के चाहिँ हो छ्याङ
तोङबा सबजना बसेर चिल्ल्याक्स पारामा हान्दैछ सबजना।
म मासु चपाउँछु, बाढी हान्नु बरु आइज, म अनि म मासु चपाउँछु।
टाढो खै जानेन।
याउ यो
पहिले त यताउति कस्तो गेमहरू पर। ए ऊ यहाँ रहेछ ऊ गेम खेल्ने 50 रुपियाँको ऊ यहाँ।
यहाँ
बियरहरू पर्छ क्या यहाँ खेल्ने।
अनि कहाँ म छिराउनै आउँदैन अनि
हान्छु नि फेरि। यहाँ साइडले हान्न आँटेको छ यहाँ हेर है।
बियरमा हान्ने हो बियरमा।
परेन नि
ला ओइ कागेमा ला लुट ल
झन्डै। मेरो टर्न लाउनु। कुनमा हानिदिउँ भन्नु त? ए त्यो साइडले ए यहाँ ल्याउनु, यहाँ ल्याउनु है।
छोडा ल परेको हो नि यो लडो नि पर्थ्यो नि आन्टी।
यो साइडले जान्दैन ऊ। ए ल्याउनु म हान्छु, सबै उयो मात्रै हान्नु आँट्यो हौ।
ओइ छ्या छोडा
ल्याउनै म हान्छु। यो साइड त कस्तो बेहोराको हौ, देख्यो?
आमा परेको नि यार।
खोइ ल्याउनु, कस्तो उयो हान्दो रहेछ हौ सबै। साथीहरू तोङबा खोज्ने चक्करमै जिन्दगी जाने रहेछ। तोङबा त भेट्यो तर भेटिन्छ, तर यहाँ चाहिँ जग्गा बस्ने ठाउँै भेटाएन क्या। अनि यहाँ चाहिँ गीत गाउनु हुँदो रहेछ, यहाँको सिङ्गर हुनुहुँदो रहेछ क्या। ए देखि भइदिए कति अल्छी लाग्यो यहाँ हेर न एउटा चाहिँ के हुन्छ र मस्किएको? है?
अरे क्या धुन पनि। भन्नु न हौ, कहाँ खाने हो? ल अल्छी लागेर मरे म त। साइडले के गर्यो गर्यो, कहाँ खाने भन्नु न हौ छिटो। खाने कहाँ हान्नु? फेरि नाच्नु त। भन्नु न हौ,
यही छ भाइ,
भन्नु न हौ, ए गर्नु न हौ। आमामा बिग फ्यान दाजु भनेको त पुरा यहाँ जोस चलाएर।
नाच्यौँ।
नाच्नु न, नाच्नु न, इग्नोर। पुरा उसलाई नाच्नु मन लागिरहेछ तर नाच्नै सकिरहेको छैन होइन? हो। सिङ्गर कपाल नाच्नु न हौ, नाच्नु लु, नाच्नु त। तपाईँ नाच्नु भयो भने तोङबा किनिदिन्छु लु, नाच्नु लु। हेर न यहाँ मेरो लागि मोमो माग्दै गरेँ, लास्टमा उसले आफै खाइरहेछ मोमो। पोर्क मोमो अरे 5वटा छ यहाँ। कम्ती खुसी हुँदै खाँदै छैन त्यहाँ। कस्तो खालको, मलाई भोक लागेछ यहाँ तोङबा छ।
सादा चाउमिन मगाउँ। त्यहाँ तुङमा सुङमा खाएर पनि हामी चाहिँ यहाँ प्याज खान आएको। अनि बन्धु चाहिँ यहाँ छ, प्याजी खान आएको होइन।
प्याज खानु होइन, प्याजी खान आएको। म चाहिँ पुरा मातिसकेँ।
अनि हामी चाहिँ जाप भयौँ होइन। केटाहरू पनि आइरहेको छु होइन। पुरा बन्दना चाहिँ मातो अरे हो, म चाहिँ मातेको छुइनँ ल। कहाँबाट आयो यस्तो फोहोरहरू हो आमामा। अब चाहिँ हामी घर जाने बन्धु र म, ऊ चाहिँ जाप भएर टोलाइरहेको छ है। गाइज
हैया
गाइज गाइज गाइज
कान दुख्यो मेरो त,
त्यही हो। अनि माथि चाहिँ पुरा गाउँदैछ क्या। अनि बन्धु चाहिँ सन्चो छैन भन्दैछ, यस्तो दुख्दैछ अरे क्या।
त्यही माथि मेरो टाउको दुखेर छाती दुखेर
टाउको दुखो हल्ला छ, मान्छे चाहिँ अलिक घट्यो है। अब चाहिँ हामी घर जान्छौँ होइन। बस पाइन्छ कि पाइँदैन होइन, त्यो चाहिँ थाहा भएन होइन। तर पनि हामी चाहिँ जाने घर। गडाम्म फ्ल्याङ्ग पारेर ट्याप पारेर ट्याप पारेर
साँच्ची भनेको मातेँ अब चाहिँ।
के भयो अरे,
बस्दा बस्दै म मातिसकेँ, मलाई बेइज्जती हुन्छ होला हौ।
त्यही हो। भरे एकैचोटि भेटौँला होइन गाइज। हामी चाहिँ खादाम घाट भएर गइरहेको छौँ है दमक ल। उहाँ ऊ बन्दना त्यहाँ छ, म चाहिँ यहाँ छु। यता पछाडि पनि प्याक छ।
गाडीहरू पनि सब प्याक छ, केही छैन क्या अहिले,
ए अब बस पनि प्याक हुन्छ होला आज।
सबै प्याक छ, कहीँ छैन खाली। अघि तिनवटा गाडी आएको थियो खाली खाली, त्यो पनि एक्लै झ्याप्प प्याक भइहाल्छ त।
ए अघि दमक आइसकेर पनि फरा राइस खाएर पनि मोमो खाएर पनि होइन। अनि हामी चाहिँ जाँदैछौँ होइन। अनि गाइज, अनि उसको चाहिँ यस्तो लुगा लाएर चासोक जाने सपना थियो अरे क्या।
टाउको दुखेर
अन्त सपना चाहिँ मैले पुरा गरिदिएको क्या,
मागेर भए पनि पुरा गरिदिन्छु भने मर्छ होला हौ। हेर है, ऊ
झन्डै लडायो। अनि कालीको चाहिँ
साँच्ची किन मान्छे
कालीको चाहिँ टाउको दुख्यो अरे, मेरो चाहिँ पुरा यहाँ खुट्टा दुखेर क्या,
यताबाट हिँड न। ला उहाँ हेर्नु,
यो जुत्ताले पुरा गाह्रो बनाइरहेछ मलाई चाहिँ। सिटीमा लैजाउँ न भनेको नलाने रे।
पैसा छैन साथीहरू, सिटीमा लाने पैसा सबै उसले fried rice, chicken leg piece, 100 कति 150-60को 5वटा मोमो, स्वादमा स्वादको मोमो खायो। केटाले त आज मलाई केटाले डुबाउनु सम डुबायो आज मलाई, डुबाएछ मलाई डुबायो।
160 पो अरे त। ए 160 रे हौ मोमो हो, अचम्म क्या
आज 2000 छल्लोमै सक्यो।
नि, कस्तो अचम्म पर्दो
अन्त यो चाहिँ यतिकै हुन्छ साइज।
होला नि।
खै न नाक मुनि निकाल्नु, न नाक निकाल्नु, न मुख निकाल्नु। बोल्नु पनि मन लागेको थिएन, टाउको दुखेर कति गाह्रो भएको छ। अनि आज त देखिहाल्नु भयो होला हामीले के गर्यौँ, कस्तो गर्यौँ, कति रमाइलो गऱ्यौँ, के भयो। रमाइलो त अब दुईजना भएछ अभियसली रमाइलो भइहाल्छ होइन साथीहरू, त्यही हो। अनि है पुरा टाउको दुखेको छ हो। अब अर्को भ्लगमा भेटौँला।
त्यही हो, अलि पर भेटौँ होइन, बाटोमा इन नगर्ने घरमा,
Bye bye, tata, love you. बाटोमै गर्ने म सक्दिनँ, म पुरा बिराम भएका साथीहरू।
बा घरमा गएर इन गर न भने
सक्दिनँ। Tata, bye bye, love you everyone. अर्को भ्लगमा भेटौँला।
म हुँदैन, म गरिरहेको छु।
गर्नु न हौ, बन्द गर्नु न हौ, म टाउको दुख्यो। मलाई के अरे गर्नु न।
सो गाइस त्यति नै हो।